अझै भर्खर आयो के। अब चाउचाउ निकाल्न चाउचाउ। अब म चाउचाउ निकाल्छु।
ऊ आउनु लाग्नु भएको छ उताबाट भर्खरै।
बल्ल।
ऊ बल्ल आउनुभयो।
हामी यति अँध्यारो बस्यो भर्खर एन्ट्री भयो के।
हामी धारामा पानी सानी खाएर बसिसकेको थियौँ।
जान्छ अब।
केही लगाउँदैन त नखाए भए त।
हामी चाहिँ पानी खाने धाराबाट निस्क्यौँ। धारालाई अलबिदा, अबदेखि अलबिदा। अब अर्कोचोटि आउने बेला फेरि है खान्छौँ। ड्याडी अगाडि, नानी पनि अगाडि, मम्मी र म मात्रै पछाडि। नास्ता लिएर आएको थिएँ, नास्ता खायौँ। अब फेरि दनादन अगाडि। बाटो चाहिँ यहाँ चाहिँ राम्रो रहेछ। अब फेरि हल्का अगाडि गयो भने उकालो आउँछ। यहाँबाट यहाँ भर्याङ थियो त पहिला, यहाँ चिर एउटा
ढुङ्गा ढुङ्गा जस्तो छ नि।
अनि एउटा काठको बराङ थियो कतापट्टि, यताबाट हो एउटा काठको बराङ थियो यहाँतिर, यहीँबाट हो क्या।
यहीँबाट।
मलाई सोध्नुपर्छ, मैले बाटै बिर्सेँ छैन।
फेरि मैले
चाउ चाउ दामी छ, दामी, लाल लाल पिरो। अब
त्यही चल्यो क्या, सब ठाउँ भएको भए कति मजा आउँथ्यो, हिँड्न पनि मजा आयो। तलमा आउन।
छिटो छिटो अगाडि हिँड्न छिटो। एघार म दौडिन्छु, तिमीलाई देखाउँछ। बाटो चाहिँ लास्टै ढुङ्गाको। My family,
cobra दाग लाग्छ।
my
जाँदा जान्छ त आउँदा त।
family.
यो के हो कि? कति ठुलो रुख।
यतातिर आउनलाई त त्यो पाइन्छ नि फुटबल खेल्ने बेला गिट्टी सुत्छ, त्यो किनी हिँड्यो। लर्किनेको डर त हुन्न, लर्क्यो भने सिधै मान्छे तल।
मान्छेको जान्छ।
तलको लर्केर ऊ धन्नै के हुन्थ्यो।
ल म होइन।
माखुराको जाल त ठाउँ ठाउँमै आएर रहेछ त।
त्यही त के।
यो चाहिँ आजको होइन, उहिलेको मुरा हो यो चाहिँ, 3 वर्ष पहिले आएको थिएँ म, अझै सानो हुने बेलाको मुरा हो यो, अझै हट्या छैन रहन्छ यहाँबाट।
बाबा अघि होइन, मैले गोरु भनिरहेको थिएँ।
यो चाहिँ साल हो क्या, साल हो क्या, साल साल हो यो चाहिँ। यहाँ चाहिँ साल चाहिँ टन्नै मात्रामा पाइन्छ।
निर्मल बाबा
यो यसलाई के भन्छ, यो पातको नाम के हो?
I love you होला क्या सेम पुतली। धेरै अघिदेखि मेरा बारीमा
हामी बल्ल बल्ल यो चाहिँ धान हेर्नुहोस्, यतातिरको धानको बाला हेर्नुहोस् न, धान कत्रा छन्, यत्रै छन् धान, कत्रा त छन् धान।
हामी धान बारीमा धान हेर्नु कति सानो हो कि धान,
धान चाहिँ टन्नै रहेछ, साना रहेछन्, कोही हरियै छन्, कोही सुकिसकेका रहेछन्।
धान कति सानो तर कति राम्रो प्यालै तत्कालै प्याला के सानोमा होइन।
हामी चाहिँ एउटा घर रहेछ यहाँ, घरनिर आइपुग्यौँ। अब चाहिँ हामी छिटै पुग्न लागिसकेका छौँ। अब चाहिँ आउन जान धेरै बेर छैन, हामी अब छिटै गइहाल्छौँ माथि। लास्टै उकालो यार, दौडिनु पनि सक्दैन अहिले त म थाकेर। नास्ता खाइयो नि, त्यही भएर एउटा घर यहाँ एउटै घर छ, दायाँ बायाँ अन्त केही छैन, सिर्फ यो कोठ हो। दायाँ बायाँ तल माथि कहीँ केही छैन क्या साथीहरू। यहाँबाट चाहिँ स्पष्ट देखिन सक्छ डाँडाहरू। बजार हेर्नुहोस्, ठाउँ चाहिँ बहुत राम्रो छ के।
मेरो ड्याडी मम्मी बाबा घाम। पहिला एउटा कुकुर थियो त
यहाँ चाहिँ पहिला एउटा डग थियो, भाउ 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 गर्ने डग। डग चाहिँ कता गायब भयो खै थाहा भएन। गोरु चाहिँ रहेछन्, 3टा गोरु रहेछन्।
पहिला क्या, हाम्रो स्कुल म आउँदाखेरि रोटी खाने।
हामी फेरि रोडमा आइपुग्यौँ। ए कहाँ भन्छ भने यसलाई खारपानी भन्छ। यहाँ चाहिँ पाइपको खाने पानीको टङ्की छ, पाइपहरू धेरै छन् यहाँ,
मेरो घरमा लागेको दादा, घरमा
त्यही भएर हो। हामी चाहिँ अहिले
मेरो घरमा
धाराभन्दा 1 किलोमिटर माथि आइसक्यौँ।
कति छिटो हिँड्छ त नि।
मम्मी ड्याडी चाहिँ उहाँ तल ऊ भर्खर निस्किनु भयो,
हामीभन्दा पछाडि आउने हो क्या आज, हामीभन्दा अगाडि पछाडि।
हामी चाहिँ अगाडि अगाडि दौडिरहेछौँ।
अब थोरै छ, धेरै छैन ल। अनि के गर्यो? माइक क्या माइक
होइन, यहाँ चाहिँ खानेपानीको पाइप धेरै छन्, त्यही भएर यसलाई खारपानी भनिन्छ। पाइपहरू त टन्नै छन्, मलाई म देखाउँछु रोक्नु तपाईँहरूलाई। यहाँ खानेपानीको ट्याङ्की पनि होला जस्तो मलाई लाग्छ। पाइप हेर्नुहोस्, यस्तरी गएको छन्, टङ्गी टङ्गी
पाइप कस्तो हावामा अड्के जस्तो हुने रहेछ क्या।
टङ्गी टङ्गी गएका छन् पाइपहरू। पाइप चाहिँ यो टन्नै छन् यहाँ पाइप। हाम्रो बाटो चाहिँ यता तलतिर आइराख्नु भएको छ ड्याडी मम्मी।
पानी खान्छ,
पानी चाहिँ गइरहेछ, ट्याङ्की चाहिँ ऊ माथि छ, यहाँबाट खासै देखिन्न होला।
यहाँबाट पानी खान्छ, यहाँको फोहोर पानी छ।
यहाँ चाहिँ डम रहेछ ऊ त्यहाँ माथि, त्यहाँ अहिले माथि आउँदा बेल जाऊँ न, अहिले चाहिँ हुन्न अनि
पहिलोचोटि हो होइन, हामी अस्ति पनि आएको थियौँ, सबै पऱ्यो। आज चाहिँ सेकेन्डचोटि परिवार आएको, महिना र म त्यही हो आउनु भनेको, सेकेन्डचोटि हो सबै परिवार आएको होइन।
होइन होइन, हामी चाहिँ अब कहीँ भनेपछि यसो ठाउँमा दामी छ यो ठाउँ चाहिँ, ऊ माथि छ डम,
कस्तो मस्तको छ कि आज।
क्लियर छ। आज चाहिँ पानी नपर्ला जस्तो लागेको छ मलाई।
पानी सञ्चालन भइरहेको यसमा बिस्तारै बिस्तारै। सुन्नुभयो होला आवाज सरर गरे। अब चाहिँ लास्टै धौ बाटो यार। यो पोइन्ट पनि कहाँ जनिन्छ कहाँ जान्छ।
यता कता अमला थियो क्या अझ। यहाँ कता अमला थियो यार।
पाइपहरू
यहाँ अमला बस्छ।
पाइप गइरहन् तलतिर, पानी चाहिँ गएको छ कि त्यो चाहिँ थाहा छैन है। पानी चाहिँ यसमा गइरह।
कति बाबा मेरो मम्मीले कति स्लो हिँड्ने।
सुन्नुहोस्, सुन्नुभयो? लास्टै धौ रहेछ उकालो यार, लास्टै धौ।
उकालो हिँड्नु पर्छ र त्यो सरकारले पनि के काटेर मैले हिँड्न र यस्तो हुन्छ। म अगाडि म तपाईँको
न यहाँ खोला आउनु पर्थ्यो र नआए हुन्न र।
हे भगवान्, किन यस्तो उकालो चढ्नु पर्छ र? सरकारले पनि पिच रोड बनाइदियो हुन्न र?
न यस्तो यो वनमा नहिँडे हुन्न र। बाटो चाहिँ यो पनि हो, जाने कुन बाटो यता थाहा होला।
यता यता।
मम्मी जाने कता बाटो? यो बाटो कि यो बाटो? यो बाटोबाट जाने कि यो बाटोबाट जाने? यताबाट जाने? हामीले त्यो माथिल्लो बाटो अप्ठ्यारो भएर क्यान्सल भयो। अब यो बाटो चाहिँ अलि अप्ठ्यारो छैन अरे। अप्ठ्यारो त के भन्नु, मलाई त धौ लाग्छ। दसैँ आयो, दसैँ आयो गयो, अब तिहार आउँछ, त्यो पनि जान्छ भनेर त्यसपछि स्कुल लाग्छ।
त्यसपछि स्कुल लाग्छ।
स्कुल नलागे हुन्न र यो बाटो पनि जान्छ।
होमवर्क गरेन, होमवर्क नगरे हुन्न र?
नै तिनी मम्मी यही बाटो माथिबाट जाने, यताबाट जाने, यहाँबाट गयो भने जाऊँ, पर्दैन यहीँबाट जाऊँ के, अप्ठ्यारो छ यो बाटो पनि। अह यो सर्लको चिल्लो छ अब यहाँबाट, यो चाहिँ हल्का चिल्लो छ,
आफू चाहिँ म खालि बस्छ स्कुलमा
हल्का अलिकति चिल्लो रहेछ यहाँतिर, नत्र त खासै थिएन।
यता होमवर्क गर्नु पर्ने हो कि? हे भगवान्। होइन, आफू चाहिँ म दसैँ मनाउँछु, तिहार मनाउँछन्, किन गएको होमवर्क दिन्छ कि यसो गर्नु कि दसैँ तिहार मनाउनु गाई
गाउँ हेर्न बबाल छ, दामी दामी रहेछ, दामी ठाउँ चाहिँ एकदम बबाल रहेछ यहाँको, बबाल ठाउँ।
खतरा। अमला पनि थियो कि यसो त
हेर्नुहोस् ठाउँ चाहिँ क्लियरली छ, माथि आकाश पनि बादल चाहिँ खासै छैन, गाउँ चाहिँ दामी रहेछ यहाँ। यतै भए त हुन्थ्यो नि मामा घर, अझै माथि छ जानै। अहिले कति बज्यो? 10 बज्यो अहिले, 10:26 भयो। 10:26मा हामी अहिले कहाँ भनेपछि पार्वती आन्टीको माइत पुग्न पुग्न लागेका छौँ, पुगेको त छैनौँ, पुग्न पुग्न अब अलिक त छ पुग्न, अलिकति भन्नाले अब 5-10 मिनट त छैन होला, 30 मिनट जति होला, 30 मिनट जति वहाँ पुग्ने, 30 मिनट।
अमला थियो कि त।
लास्टै अब यार छिटो छिटो
बोक्ने त भुवनले नै हो।
दौडे दौडे दौडे।
अब दौडिनु पर्ने।
दसैँ मानेर आयो मान्छेहरू, दसैँ मान्छेहरू आयो है। हामी चाहिँ अब दसैँ मान्न जान लाग्छौँ।
कोही चाहिँ दसैँ मानेर आइसके। अनि भाइ अब के गर्ने, हामी खासमा हिजो आउने भनेको थियौँ। हिजो चाहिँ के भनेपछि हाम्रो घरमा पशुहरू छन्, पशु भैँसी बाख्रा जस्ता गोरु जस्ता छन्, चल्ला।
काट्यो हुँदैन, सब खानु हुँदैन, घाँस काटेर होइन,
त्यसैले घाँस काट्नलाई घाँस काटेर राख्नु पर्ने थियो तिनीहरूलाई।
घाँस काट्न काटिने रुखभरि काटेर
हिजो घाँस दुसभरि काटेर आज बिन्दासले आइएछ माथि। पसिनाले हेर्नुहोस् कपडा अहिले लिछिपै भएको छ, झोला पनि लिछिपै। साथीहरू लास्टै लास्टै दौ भएको छ, के गर्नु, यस्तै रहेछ जिन्दगी मामा घरतिर जाने। अनि र बल्ल आयो गाउँघर।
बल्ल खाइलो छर्यो कि नै
अब यहाँबाट निस्क्यो गाउँघर।
उताबाट निस्किँदा रोड एउटा, अन्त त्यति रोड यसो गयो भने मस्त।
अब फेरि कसै कसैले यहाँ पार्वती आन्टीको माइत हो कि भन्लान् फेरि, यो होइन नि माइत। अब यहाँ चाहिँ अलिक छिटजाम छिटजाम छिटजाम। यो चाहिँ मेरो बहिनी लास्टै सोलो रहेछ, लास्टै।
यताबाट पनि गइन्छ, यताबाट गइन्छ बाबु। उता
यो चाहिँ होइन। अहिले म तपाईँहरूलाई समय अनुसार देखाइदिइहाल्छु मैले। अब हामी चाहिँ यो टक्क ओह्रालो बाटोमा, यो तल्लो बाटो छ नि, यो बाटो धक्कासँग गइन्छ, गएर मजाले गइन्छ है साथीहरू। अब ओह्रालो लाग्नु पर्यो।
अब यहाँ लोतेला जस्तो छ,
यो चाहिँ हल्का अप्ठ्यारो रहेछ यहाँतिर साथीहरू।
तर त्यो टेक्टिक हुन्छ त सिँढी जस्तो क्या, हो त्यस्तै छ नि फेरि लोत्तिन धेरै जस्तो।
जाने बेला साथीहरू यति छिटो गइन्छ कि कल्याण आएको थाहै हुन्न है।
अनि फेरि घर जाने बेला हामीले
अहिले माथि उकालो जाने बेला त उकालो उकालो लट्ठी भेट्यो साथीहरू, अब फेरि टेक्दै जाने होला।
नभेटिँदा
उफ पसिना, के गर्ने, यस्तै छ जिन्दगी।
म मर्न लाग्छु यो गर्मीले। त्यो ड्याडी मम्मी अघि आएनन् के
हामी चाहिँ रातो माटो यो उफ गाउँहरू। यो केरा हेर्नुहोस्, केराको बोटोहरू त घरि घरि छन्। केराको घरि चाहिँ देखाइदिन्छु म, रोक्नुहोस् तपाईँहरूलाई।
केरा चाहिँ बबाल रहेछ यार यता।
केरा ऊ केरा हजुर हेर्नुहोस्, लट्ठीले है लट्ठी लगेर भाग्छ यार यो यार, कस्तो चाहिँ छ। ऊ आइपुग्नु भयो भर्खरै, मम्मीहरू आइपुग्नु भयो। यो बेलौती यहाँ चाहिँ कसको गोरु भैँसी रहेछन्, मान्छे चाहिँ कहाँ बस्छन् खै थाहा छैन।
बेलौती त
त्यो चाहिँ एउटा पारो रहेछ, बेच्नै पर्ला जस्तो छ पारोलाई, पारो हो कि राँगो हो त्यो पनि थाहा छैन। र यस्तो बाटो हुँदै हामी मामा घरतिर यात्रामा गइरहेको छौँ। लास्टै कहिले भन्ने हो भने मोबाइल हेऱ्यो भनेर कस्तो गर्ने।
हेर्न दिने छुन भन्यो भने
आज चाहिँ ड्याडीको मोबाइल चाहिँ आज मैले राखेको छु क्या
मम्मीको मोबाइल मेरो हातमा छ।
मामा घर जाने बेला।
हामी
मान्छे धङधङ्गिन्छन् यार, के गर्नु, बाटो यस्तै छ, खोला बाढीले पानी परेर यस्तो बनाइदिएछ बाटो।
मेरो टाउको पुगिसक्यो घामले।
ऊ हाम्रो ड्याडी चाहिँ हिरो बनेर टक्क अब एन्ट्री गर्दै हुनुहुन्छ। एक ड्याडीको चाहिँ एन्ट्री भयो,
त्यहाँ
आइराख्नु भएको छ मम्मी ड्याडी। आइराख्नु भएको छ, लगातार पुरै डनै बनेर आउनु भएको छ।
अब हाम्रो ड्याडीको चस्मा ठोकेर एन्ट्री भयो।
यो पोज हेर्नु, मम्मीको चाहिँ पोज सोज केही छैन, पुरै हातमा छाता के गर्ने भयो होला।
अहिले फैलो फैलो मामा कराको फोटो खिचिदिने हो।
हामीलाई त यस्तो छ हाम्रो त भिरपा। ऊ
मेरो
यहाँ पनि ठाउँ त राम्रै रहेछ। मेरो पनि छ पोस्नु त।
अरे
पार्वतीको अन्टीमा त ऊ त्यो देखिरहेछ नि, हो त्यही हो।
अहिले म पर्दैन देखाइदिन्छु।
माथिबाट गर्ने कि यहाँबाट अलि राम्रोसँग देखिन्न।
यी केराको गाडी कति
ऊ तल
मेरो आन्टीको पनि यत्रो कति केरा छ।
यत्रा केरा पाइन्छन्, ठुला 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 केरा पाइन्छन् यता।
केराको
अब बाटो चाहिँ
गर्छु।
ढुङ्गा चाहिँ दामी दामी छन्। अब यतातिर यो पिच गर्ने बाटो जस्तो हुन्छ नि ढुङ्गा, यस्तो दामी छ।
यहाँबाट चाहिँ रोड चाहिँ अलि झक्कास बनाएर छ के। अब यो कहिलेबाट गाडी हिँड्ने भन्थ्यो अरे, गाडी हिँडाइ त भएन। आहा, ठाउँ हेर्नु न ठाउँ साथीहरू, ठाउँ के यस्तो ठाउँ के, ठाउँ भनेको यही हो यार, के छ र। पार्वती आन्टीको घर हो, पार्वती आन्टीको माइत ऊ त्यो हो। अनि ऊ यहाँ चाहिँ यता खेतहरू छन्, खेतहरूमा अब यो बाढी गएर पहिरो गएर कस्तो छ ऊ, यो घाम फेरि टक्लक्कै छ, ढुङ्गा ऊ कत्रा कत्रा ढुङ्गा खस्यान, के गर्ने यस्तै छ ढुङ्गा। ठाउँ चाहिँ ऊ सफा क्लियरली छ ठाउँ। यो ठाउँ चाहिँ घुम्न आउनु होला, चिङ्गाड खोला भन्छ यसलाई चाहिँ। यो ठाउँ चाहिँ क्लियरली छ के, क्लियरली ऊ यस्तो ठाउँ पाइन्छ, यस्तो दामी दामी।